030 583 025 हाम्रो स्टुडियोको टेलिफोन नम्बर हो। फोन गर्नुहोस्, आउनुहोस्, ग्रहदशा हेराउनुहोस्। कोही श्रोता हुनुहुन्छ? नमस्कार हजुर,
नमस्कार गुरु,
कहाँबाट को बोल्दै हुनुहुन्छ?
इलामबाट।
शुभ नाम यहाँको?
मेरो रिता,
कसको लागि प्रश्न?
मेरै लागि।
जन्ममिति राख्नुहोस्।
2038 साल
38 साल
फागुन 24 गते
24 गते 11 महिना 2038 साल, आइतबार हो।
आइतबार गुरु,
कुन समयमा जन्मिनुभयो?
4:45 बिहानको।
बिहानको 4:45 24 गते बिहानका राति नै। कहाँ जन्मिनु भएको?
हजुर, म झापामा।
झापा। म तपाईँको चिना निर्माण गर्दैछु। तपाईँको चिना लगभग बनिसक्यो।
हजुर,
2038 साल फागुन 24 गते बिहान 4:45 अनुसार कर्कट राशि डबाट नाम हुन्छ तपाईँको। के नाम छ तपाईँको? राशि कुन हेर्नुहुन्छ? ड अक्षरबाट नाम हुन्छ है तपाईँको। कर्कट राशि हुनुहुन्छ। र तपाईँको फोन सम्पर्क विच्छेद भयो। तपाईँले फेरि पनि फोन गर्न सक्नुहुन्छ 030 583 025। यहाँका टेलिफोन सम्पर्कलाई हामी लिन्छौँ कार्यक्रममा। यहाँले फोन गर्न सक्नुहुन्छ 030 583 025 मा। र श्रोता कार्यक्रममा सहभागी बनेर सही जन्ममिति हामीलाई उपलब्ध गराउनु पर्ने हुन्छ। कोही श्रोता हुनुहुन्छ? नमस्कार हजुर।
नमस्कार गुरु, म अघि रिता नै हो बोलेको।
38 साल फागुन 24 गते बिहान 4:45, ठिक छ?
हजुर,
तपाईँको रिता नभएर डबाट चाहिँ नाम हुँदो रहेछ, कर्कट राशि। के हेर्नुहुन्छ तपाईँ?
दुई कुरा छ टिप्पणीमा, दुई कुरा छ।
हजुर हो, डिकुरा हो, ठिक हुन्छ। कर्कट राशि तिष्य नक्षत्रमा जन्मिनु भएको छ। डिकुरा भन्दा पनि डबाट डम्बर कुमारी जस्तो चाहिँ नाम हुन्छ होइन?
हजुर।
तिष्य नक्षत्रमा जन्मिनु भएको छ। जन्म लग्न भनेको तपाईँको मकर लग्न हो। लग्नमा शुक्र र बुध ग्रहको निवास रहेको छ। राशिका मालिक ग्रह चन्द्रमा सप्तम भावमा गएर चन्द्रमाको निवास छ। दशम भावमा बृहस्पतिको निवास रहेको छ। त्रिकेन्द्री कुण्डली तपाईँको बनेको छ। अत्यन्त राम्रो कुण्डली हो तपाईँको। के छन् प्रश्न राख्नुहोस्।
ए अब यस्तो केही व्यवसाय गर्दा कुन चाहिँ राम्रो होला गुरु?
तपाईँलाई व्यवसाय गर्नको निमित्त विशेषतः तरल पदार्थको व्यवसाय तपाईँले गर्नुपर्ने हुन्छ है। लिक्विडहरू, सेतो चिजहरू भनिसके झोल पदार्थहरू, होटल व्यवसाय गर्दा हुन्छ है।
हजुर
दोस्रो नम्बरमा धातु फलामसँग सम्बन्धित चिजहरूको व्यवसाय गर्दा पनि हुन्छ। इलेक्ट्रिक सामग्रीहरूको व्यवसाय पनि गर्दा हुन्छ। तर एकदम तपाईँलाई फाप्ने चाहिँ झोल पदार्थहरू, लिक्विड केमिकल जस्तो तरल पदार्थहरू चाहिँ तपाईँलाई एकदमै फाप्छ।
हजुर,
त्यो खालको व्यवसाय तपाईँले गर्न सक्नुहुन्छ। दशम स्थानमा बृहस्पति गएर बसेको छ। कार्यमा त एकदमै सफलता प्राप्त गर्ने कुण्डली तपाईँको देखिन्छ। र अहिले चलेको ग्रह चाहिँ तपाईँको के छ भने 2077 साल यो फागुन महिनासम्म धान्निका, यो फागुन 11 गतेसम्ममा थालनी गर्नुहोला कुनै पनि व्यवसाय गर्नुपर्ने छ भने है। राम्रो टाइम चलिरहेछ।
यो फागुन 11 गतेबाट चाहिँ गुरु?
फागुन 11 गतेसम्म अहिले तत्काल अहिलेदेखि लिएर यो फागुन 11 गतेसम्म तपाईँको राम्रो समय छ क्या। त्यतिन्जेलसम्म चाहिँ लगानी गर्ने समय, हरेक कामको थालनी गर्ने समय, वृद्धि हुने क्या, व्यापार व्यवसायमा पनि वृद्धि हुने, जग्गा जमिन पनि वृद्धि हुने, हरेकतिरबाट तपाईँ सफल बन्ने खालको ग्रह चाहिँ तपाईँलाई आएको छ। 3 वर्षको लागि आएको 74 साल फागुनदेखि 77 साल फागुनसम्म चाहिँ एकदम राम्रो समय तपाईँको चलिरहेको रहेछ।
हजुर
यतिखेर थालेका काममा सफलता प्राप्त गर्न सक्नुहुन्छ है।
हजुर, अनि यो गाडीहरू किन्दा चाहिँ कस्तो हुन्छ गुरु मेरो नामबाट?
गाडी किन्दा हुन्छ नि, कालो रङको कि सेतो रङको? कालो र सेतो रङ चाहिँ हुनु पर्यो होइन। कालोमा रातो मिसिँदा पनि हुन्छ, सेतोमा रातो मिसिँदा पनि हुन्छ। सेतो र कालो चाहिँ हुनु पर्यो। त्यो दुईटा रङ मिसिएको जुनै पनि गाडी किन्दा हुन्छ, फाप्छ तपाईँलाई गाडी।
ए थाहा गुरु मेरो।
हजुर
अनि यो अन्डाहरूको उयो व्यापार विशेष गर्दा चाहिँ कस्तो हुन्छ गुरु?
हुन्छ नि। अन्डा पनि अब तपाईँको झोलमै पनि गनिन्छ होइन, ठोसमा पनि, ठोस पदार्थमा पनि गनिन्छ। त्यो त फाप्छ त।
हजुर।
तपाईँ कर्कट राशि हुनुहुन्छ, कृषि क्षेत्र पनि तपाईँको हो।
ए अनि परिवारबाट चाहिँ गुरु?
पारिवारिक समस्या खासै देखिँदैन कुण्डलीमा। सप्तम स्थानमा चन्द्रमा छ, सपोर्ट परिवारबाट एकदमै हुन्छ तपाईँलाई।
हजुर।
ठिकै छन् ग्रह दशा है। हवस् हुन्छ, कार्यक्रममा एकदम त्यस्तो नराम्रो अहिलेलाई केही पनि छैन।
ए यो ग्रहहरू चाहिँ त्यस्तो नराम्रो छैन गुरु?
हवस् हुन्छ, कार्यक्रममा सहभागी बन्नुभयो, यहाँलाई धेरै धन्यवाद। र श्रोता तपाईँले फोन गर्न सक्नुहुन्छ। तपाईँले फोन 030 583 025 यो नम्बरमा गर्न सक्नुहुन्छ। तपाईँले फोन गर्नु भएपछि तपाईँका जन्ममितिलाई हामी लिँदै तपाईँको कुण्डली निर्माण गर्दै तपाईँका ग्रह दशाका जानकारी दिन्छौँ। कोही श्रोता हुनुहुन्छ अहिलेलाई? नमस्कार,
हेलो नमस्ते,
कहाँबाट को बोल्दै हुनुहुन्छ?
म गरिमा लिम्बू इलामबाट।
गरिमा लिम्बू इलामबाट हुनुहुन्छ। कसको लागि प्रश्न गरिमाजी?
मेरो आफ्नै लागि।
जन्ममिति राख्नुहोस्।
मेरो जन्म विक्रम सम्वत 2052
हजुर, 52 साल
वैशाख
वैशाख
11 सोमबार,
11 गते वैशाख 2052 साल सोमबार। कुन समयमा जन्म भएको हजुरको?
बिहानको 11 बजे,
बिहानको 11 बजे जन्मिनुभयो। कुन ठाउँमा?
इलाम।
इलाममा जन्मिनु भएको छ है।
हजुर
तपाईँको कुण्डली निर्माण हुँदैछ। 2052 साल वैशाख 11 गते बिहान 11 बजे जन्मिँदाखेरि गरिमा नाम नभएर गे अक्षरबाट चाहिँ नाम हुँदो रहेछ तपाईँको नि।
हजुर
गेबाट त अप्ठ्यारो हुन्छ है, गोमा जस्तो नामहरू राख्दा हुन्छ।
हजुर
अर्थात् गे अक्षर तपाईँको एकदमै धनिष्ठा नक्षत्रको चारौँ पाउ भेटेको छ। अब गरिमाको चाहिँ मकर राशितिर आउँछ। तपाईँ कुम्भ राशि हेर्नुपर्छ, तपाईँ कुम्भ राशि हुनुहुँदो रहेछ है। पहिलो नम्बरमा राशि कन्फर्म हुनुपर्छ।
हजुर।
कुन राशि हेर्नुहुन्छ त अहिलेसम्म?
कुम्भ राशि नै हेर्छु।
हो, कुम्भै हेर्नुहुन्छ भने अब तपाईँको गे अक्षरबाट नाम रहेछ है।
अनि मेरो कुम्भ राशि नै होइन र?
कुम्भै हो, कुम्भै हो, तर तपाईँको जुन गरिमा भन्नुभयो नि, ग गा गी अक्षरसम्म चाहिँ मकरतिर आउँछ क्या।
हजुर
अब कसैलाई तपाईँले मेरो गरिमाको राशिफल हेरिदिनु न भनेर कसैलाई भन्नुभयो, तपाईँ म कुम्भ राशि होइन भनेर भन्नुभयो भने उहाँले चाहिँ तपाईँको मकर राशिबाट हेरिदिनुहुन्छ क्या।
हजुर हजुर हजुर।
त्यही भएर
मेन त मेरो कुम्भ राशि नै हो।
तपाईँ कुम्भ राशि नै हुनुहुन्छ। तपाईँको नाम चाहिँ अब कुम्भ हुनको लागि त गे अक्षरबाट तपाईँको नाम हुनुपर्छ क्या।
हजुर
अब गेनिका जस्तो नाम राख्दा पनि हुन्छ। त्यो हुन्छ तपाईँको कुम्भ राशि नै हुन्छ।
हुन्छ।
राशिका मालिक शनि ग्रह हुन्। तपाईँको अष्टम भावमा शनि ग्रह र चन्द्रमा, अलिकति चन्द्रमा चाहिँ निचो रहेछ कुण्डलीमा। सोमबारका दिनमा खानपानमा हरेक कुरामा विचार पुर्याउनुपर्छ। भगवान शिवजीको बढी उपासना तपाईँले गर्नुपर्छ है।
हजुर।
अरू ठिकै छन् ग्रह दशाहरू, तपाईँको कुण्डलीको अवस्थाहरू एकदमै कुण्डलीमा ग्रहको स्थितिहरू एकदमै राम्रो छ र अहिले चलेको ग्रह पनि तपाईँको 79 साल वैशाख 10 गतेसम्म सिद्धा भन्ने शुभ ग्रह चल्दैछ। एकदमै गोल्डन टाइम चलिरहेछ यतिखेर। हरेक काममा सुरुवात, हरेक काममा सफलता प्राप्त गर्ने समय तपाईँको यतिखेर रहेको छ। के छन् प्रश्न राख्नुहोस्।
मेरो प्रश्न चाहिँ मेरो पढाइ है, अनि त्यसपछि जबको बारेमा र मेरो स्वास्थ्यको बारेमा र परिवारसँगको सम्बन्धको बारेमा बताइदिनु।
हजुर हजुर, तपाईँको यस्तो छ, अब अहिले पढाइमा एकदमै राम्रो यो सिद्धा ग्रहले साथ दिन्छ तपाईँलाई 79। अझै तपाईँ 2 वर्षसम्म चाहिँ निर्धक्क भएर पढाइलाई निरन्तरता दिनुहोस्, धेरै प्रगति हुन्छ विद्याबाट। अब जागिरको लागि पनि प्रयास गर्नुभयो भने यो वैशाखसम्ममा तपाईँले राम्रो जागिर तपाईँलाई उपलब्ध हुन्छ।
हजुर
अब जागिर खाँदै हुनुहुन्छ भने जागिरमा पनि पदोन्नति वैशाखसम्ममा हुन्छ।
हजुर
यो एकदमै राम्रो टाइम हो तपाईँको लागि।
हजुर। अहिले चाहिँ छैन, जे होस्।
वैशाखसम्ममा तपाईँले प्रयास गर्दै जानुभयो भने वैशाखसम्ममा बन्छ। अनि पारिवारिक अवस्था पनि ठिकै छ।
हजुर
पारिवारिक अवस्था तपाईँको राम्रो देखिन्छ। पञ्चम स्थानको बृहस्पतिले एकदमै सुख सुविधा नै दिलाउँछ। अलिकति चन्द्रमा नीच भएको कारणले गर्दा सङ्घर्ष चाहिँ बढी गर्नुपर्ने क्या जीवनमा नि तपाईँले।
हजुर
अनि अब्जस पाउने पनि हुन्छ क्या।
हजुर
चन्द्रमा नीच भएको मान्छे राम्रो गर्छु भन्दा भन्दै नराम्रो भइदिन्छ कहिले कहिले नि।
हजुर
अब त्यसको लागि चाहिँ तपाईँले अघि मैले सुरुमा पनि भने शिवजीको उपासना गर्ने, सोमबारका दिन माछा मासु खाने गरिया छ भने सोमबारका दिन नखानुहोस् है।
हजुर
शिवजीको बढी उपासना गर्नुहोस्। ठिक छ, तपाईँका सुख शान्तिका समय छन्। अनि स्वास्थ्य अवस्थालाई पनि त्यस्तो धेरै असर गर्ने कुण्डलीमा कुनै पनि ग्रह छैन। अलिकति राहु ग्रह सुख भावमा गएर बस्यो, शुक्रका घरमा बस्यो, अलिकति पेटसँग सम्बन्धित केही बिमारहरूले सताउँछ बेला बेला। त्यसमा पनि खानपानले नै ठिक गर्छ। तपाईँ राम्रो खानपान, सात्विक भोजन ग्रहण गर्नुभयो भने त्यस्तो धेरै पेटमा पनि ठुलो समस्या देखिँदैन है।
हजुर।
हवस् हुन्छ, कार्यक्रममा सहभागी बन्नुभयो, तपाईँलाई धेरै धन्यवाद। र श्रोता, तपाईँ पनि कार्यक्रममा सहभागी बन्न सक्नुहुन्छ। आफ्नो सही जन्ममितिका साथमा हामीलाई फोन सम्पर्क गर्नुहोस् 030 583 025 मा। कोही श्रोता हुनुहुन्छ? नमस्कार हजुर। नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ? उहाँसँग कुराकानी हुन सकेन। श्रोता, तपाईँले यतिखेरै फोन गर्न सक्नुहुन्छ र हामीलाई एसएमएस पनि पठाउन सक्नुहुन्छ। एसएमएस पठाउनको निमित्त मोबाइलको एसएमएस बक्समा गएर यहाँले HSTV लेख्नुपर्ने हुन्छ, एउटा स्पेस छोडेर DST लेख्नुपर्ने हुन्छ। अनि जन्ममिति, जन्म समय र जन्मस्थानका साथमा आफ्ना प्रश्नहरू लेख्दै 34 34 3 यो नम्बरमा पठाउन सक्नुहुन्छ। तपाईँको एसएमएसलाई पनि हामी कार्यक्रम दिव्य सन्देशमा प्रसारण गर्छौँ। अहिलेलाई कोही श्रोता हुनुहुन्छ? नमस्कार हजुर,
नमस्कार,
कहाँबाट को बोल्दै हुनुहुन्छ तपाईँ?
म मधुमल्लाबाट मौसम लावती।
मौसम लावती मधुमल्लाबाट। मौसमजी, कसको लागि प्रश्न?
मेरो लागि आफ्नै लागि हो।
जन्ममिति राख्नुहोस् न,
हजुर,
तपाईँको जन्ममिति।
2058 साल 5 महिना 24 गते
24 गते भदौ 2058 सालमा जन्मिनुभयो, आइतबारको दिन नि,
आइतबारको दिन बेलुका 8:30 ए 8:20 मा हो।
बेलुकाको 8:20 कहाँ जन्मिनु भएको?
घोपा क्याम्प यता सुनसरी त होला नि होइन?
हजुर हजुर हो त, सुनसरी, कोशी अञ्चलको सुनसरी जिल्ला पर्छ। तपाईँको 2058 साल भाद्र महिनाको 24 गते बेलुका 8:20 जन्म भएको हो भने तपाईँ वृष राशि हुनुहुन्छ। रोहिणी नक्षत्रको पहिलो पाउ ओ अक्षरबाट नाम हुन्छ है, ओम जस्तो नाम।
ओ ए मेरो ओबाट उठ्छ।
हजुर हजुर, केबाट हेर्दै हुनुहुन्छ अहिलेसम्म?
मैले त अहिले मौसम नै छ मेरो जन्मदर्तामा पनि नागरिकता होइन।
हजुर हजुर सर,
अनि म सिंह राशि हेर्ने गर्छु।
यस्तो हुन्छ ल, यो तपाईँको चाहिँ त्यो अब बोलाउने नाम अनुसारले, नागरिकताको नाम अनुसारले चाहिँ सिंह राशि नै छ है। तर अब त्यसले चाहिँ हेरेको हेरेको पुग्दैन क्या।
हजुर
तपाईँको खासमा तपाईँ जन्मिनु भएको समयमा चाहिँ तपाईँ वृष राशि हुनुहुन्छ क्या। ओम कस्तो राम्रो नाम भेटेको छ, ओम नाम हुन्छ क्या तपाईँको। ओ अक्षरबाट आजदेखि तपाईँले वृष राशि हेर्नु होला है।
हस्
तपाईँका आफ्नो राशि वृष हो त वृष राशिका मालिक ग्रह चाहिँ तपाईँका शुक्र ग्रह, तपाईँका स्वामी ग्रह, सबैका राशिका आफ्ना आफ्ना मालिक हुन्छन् है।
हुन्छ, आज म वृष राशि हेर्ने गर्छु ल। हजुर हुन्छ।
तपाईँका मालिक ग्रह चाहिँ शुक्र ग्रह, शुक्र ग्रह चाहिँ सुख भावमा बढी धेरै सुख सुविधा, भोग विलासको लागि घुमफिरमा बढी आनन्दित हुन मन लाग्छ है। अनि आमासँगको प्रेम पनि साह्रै राम्रो हुन्छ।
हजुर
आमाले दिएका सरसल्लाह, आमा सानीमाहरूले दिएका सरसल्लाहलाई एकदम मानेर अघि बढ्नु, तपाईँ सधैँ सफल बन्नुहुन्छ। अनि तपाईँका प्रश्न केही छन् भने राख्नुहोस्।
हजुर हजुर।
फोन गर्नु भएको छ ज्योतिष कार्यक्रममा, केही प्रश्न छन् भने राख्नुहोस्।
प्रश्न मेरो यो वैदेशिक रोजगारको लागि कस्तो छ हौ? अस्तिदेखि गर्न खोजिरहेको छु, भइरहेको छैन, सफल भइरहेको छैन।
प्रयास गर्दै हुनुहुन्छ भने नि तपाईँलाई अहिले राम्रो टाइम चलिरहेछ। 76 साल भदौ 23 गतेदेखि धान्निका धातु वृद्धिम करोति भन्छ। धान्निका ग्रहले हरेक कुरामा वृद्धि र सफलता तपाईँलाई दिलाउने खालको कुरा आइसकेको छ। 79 साल भदौसम्म एकदमै राम्रो टाइम चलिरहेको छ।
हजुर
तपाईँले प्रयास गर्दै हुनुहुन्छ भने यो सालमा भरिमा त तपाईँको काम बनिसक्छ, तपाईँ जान सक्नुहुन्छ है।
हजुर,
यही सालमा बन्छ, 77 सालमै बन्छ। वैशाखमा चाहिँ हजुर, वैशाखसम्ममा त तपाईँको सम्पत्ति कमाउन थालिसक्नुहुन्छ।
यही सालमा भन्छ है, अब आउँदो वैशाखदेखि है।
हजुर, यही वैशाखसम्ममा तपाईँको एकदमै रोजगार राम्रो भइसकेको हुन्छ। अब विदेश जानु भएन, स्वदेशमै व्यवसाय गर्छु भन्नुभयो भने पनि स्वदेशमै पनि व्यवसाय फाप्छ तपाईँलाई,
हजुर
व्यापारहरू गर्दा हुन्छ। र विदेशको लागि जाँदै हुनुहुन्छ भने ठिक छ, विदेश पनि जान सक्नु। अनि अध्ययनलाई पनि तपाईँले निरन्तरता दिनुहोला, किनकि तपाईँको कुण्डलीमा बृहस्पतिको अवस्था एकदम राम्रो छ। धेरै पढ्नु पर्ने खालको कुण्डली देखिन्छ, पढाइलाई चाहिँ नछोड्नु भएको राम्रो है।
हस् हुन्छ।
हवस् हवस्, कार्यक्रममा सहभागी बन्नुभयो, यहाँलाई धन्यवाद। र श्रोता, कार्यक्रम दिव्य सन्देशमा हामी छौँ, यहाँहरूसँग कुराकानी गरिरहेका छौँ। कार्यक्रमलाई हामी निरन्तरता दिन्छौँ, यहाँका फोन सम्पर्कलाई पनि लिन्छौँ। तर अहिले भने समय भयो एकैछिन व्यावसायिक विश्रामको। विश्रामपछि पुनः स्वागत छ श्रोता महानुभाव, कार्यक्रममा हामी दिव्य सन्देशमा छौँ। ज्योतिष शास्त्रसँग सम्बन्धित विषयमा चर्चा अनि परिचर्चा गरिरहेका छौँ। आउनुहोस्, कार्यक्रममा सहभागी बनेर आफ्ना प्रश्नहरू राख्नुहोस्, हामी तपाईँका प्रश्नका उत्तर दिइरहेका छौँ। कोही श्रोता हुनुहुन्छ? नमस्कार हजुर। ओहो, उहाँको फोन विच्छेद भयो। 023 583 025 मा यहाँले फोन गर्न सक्नुहुन्छ। अहिलेलाई कोही श्रोता हुनुहुन्छ? नमस्कार हजुर,
नमस्कार गुरु, नमस्कार।
कहाँबाट को बोल्दै हुनुहुन्छ?
हजुर, म मोरङ केराबारीबाट फणिन्द्र कुमार राई भन्नुपर्छ गुरु।
कसको लागि प्रश्न फणेन्द्र सर?
मेरो छोराको बारेमा।
जन्ममिति राख्नुहोस् न।
जन्ममिति 2076 साल
हजुर, 76 साल
असोज 26 गते आइतबार बिहान 7:05 केराबारी सरकारी हस्पिटलमा गुरु।
2076 साल असोज 26 गते बिहान 7:05 अनुसार चाहिँ मीन राशि य अक्षरबाट नाम आयो।
यो अक्षरबाट।
हजुर, यबाट नि के नाम राख्नुहुन्छ? दु थ झ य उत्तर भाद्र पद नक्षत्र भेटेको छ।
हजुर
कसैले दुर्गा पनि राखिदिन सक्नुहुन्छ, झलनाथ जस्तो थबाट पनि राखिदिनु, दु थ झ य, यो चारवटा अक्षरको एउटा नक्षत्र हुन्छ।
हजुर
अब खासमा तपाईँको छोराको चाहिँ जन्म समय अनुसार चाहिँ य अक्षरबाट क्या, त्यो गोरुसिंगे य हुन्छ नि, हो यहाँबाट याम जस्तो नाम अलिकति अप्ठ्यारो अप्ठ्यारै हुन्छ यहाँबाट, तर दुर्गा जस्तो नाम पनि राख्न सक्नुहुन्छ।
हजुर हजुर।
के राखिदिनु भयो गुरुहरूले नाम?
यो के अरे नाम त रिसन राखेको छ गुरु।
होइन, बोलाउने नाम त त्यो राख्नुभयो है, तर एकदमै राशिको नाम र चिनाको नाम चाहिँ उहाँको यहाँबाट नाम हुन्छ है।
हजुर
यहाँबाट अप्ठ्यारो भयो भने दुर्गा, झलनाथ जस्तो नाम पनि राख्न सक्नुहुन्छ।
हजुर।
एकदम तपाईँले कुन चाहिँ पाउ भेटो नक्षत्र, कुन चाहिँ अक्षर भेटेछ त मेरा छोराले जन्मिँदाखेरि भन्ने कुरा त्यो तपाईँलाई जिज्ञासा आउँदा चाहिँ य अक्षर भेटेछ भन्ने कुरा चाहिँ सम्झिराख्नु तपाईँले जहिले पनि। तपाईँको एकदमै राम्रो नक्षत्रमा जन्म भएको छ, राम्रो राशि।
यस्तो
अब मीन राशि भनेको एकदमै शुभ राशि हो, राम्रो छ।
हजुर।
र जन्म समयको बेलामा भद्रिका भन्ने ग्रह योगिनीमा चलिरहेको बेलामा जन्म भएको छ। के छन् सोध्नुपर्ने प्रश्नहरू?
यो फेरि यस्तो छ गुरु, यसले फेरि यो मेरो छोराले फेरि ठ्याक्कै यो पुणे पनि भेट्यो कि, अनि फेरि 7:05 जन्मियो, फेरि यहीँ केराबारी सरकारी हस्पिटलमै भएको हो।
हजुर हजुर, हो त। हजुर हजुर,
अनि यो पछिको सम्बन्ध के कस्तो छ बा आमासँगको, अनि पछि उसको भविष्यमा के गर्ने उसको?
तपाईँको छोराले नि एकदमै राम्रो, सबैभन्दा पहिलो कुरा नक्षत्र राम्रो भेटेको छ है।
हजुर हजुर
दोस्रो कुरामा उहाँको राशि पनि राम्रो परिदियो, मीन राशि। अनि तीनवटा कुरा एकदम राम्रो।
हजुर
अब तिथि पनि पूर्णिमा पर्यो, अब पूर्णिमा भनेको त तिथिहरूको राजा हो। अब तिथि पनि राम्रो, नक्षत्र पनि राम्रो, अब योग लग्न करण मुहुर्त सबै पञ्चाङ्ग उहाँको एकदमै राम्रो छ।
हजुर
भविष्यमा धेरै प्रगति गर्न सक्छ तपाईँको बच्चाले नि, धेरै प्रगति गर्ने र पिता मातालाई पनि एकदमै सुख सुविधाहरू दिलाउने।
हजुर
लग्नमा बुध ग्रह र शुक्र ग्रह बसेको छ, पछि गएर तपाईँले पढाउन सक्नुभयो भने त यो मान्छे त डाक्टर हुने खालको ग्रह छ है।
हजुर हजुर
तपाईँले सक्नु चाहिँ पर्यो, तपाईँले जस्तो विषय पढाउन सक्नुहुन्छ त्यस्तो विषय पढ्न सक्ने भएर उसको जन्म भएको छ।
हजुर
घर परिवारमा उसको कुल खानदानमै कसैले गर्न नसकेको प्रगति उसले गरेर देखाइदिन्छ। बृहस्पतिको अवस्था राम्रो छ, तर अलिकति बाल्य अवस्थामा चाहिँ अब धेरै राम्रो भयो भने पनि गोडमेल राम्रो गर्नुपर्छ है। त्यस्तोलाई अलिकति देवी देवताको मन्दिर हुँदी, शिव मन्दिर हुँदी, देवीको मन्दिर हुँदी चाहिँ लगेर बेला बेला दर्शन गराइदिँदै गर्नुपर्छ।
हजुर
नदीमा लगेर अब नदीको पनि दर्शन गराइदिने, पूजा गराइदिने आदि काम चाहिँ तपाईँले गर्नुपर्छ। देवताले एकदमै बास गरेको छ शरीरमा, जुठो चिज भरिसके नखुवाइदिनु होला तपाईँको छोरालाई।
हजुर
यति कुरा ख्याल गर्नुभयो भने भविष्यमा एकदमै राम्रो छ। सबैलाई राम्रो गर्ने कुण्डली रहेको छ। चिसोसँग साह्रै जोगाउनु होला, किनकि चिसोको कारक चन्द्रमा ग्रह चाहिँ अलिकति निच भएको छ। नाक कान घाँटीसँग सम्बन्धित केही समस्याहरू देखा पर्छन् सुरुमा।
हजुर गुरु।
अब त्यसको लागि चाहिँ तपाईँले एकदमै चिसोसँग जोगाउने र अलि खानपान चोखो शुद्ध खानेकुराहरू खुवाइदिनु होला। भरिसके माछा मासुहरू पनि नखुवाइदिनु होला यो सानोमा।
हजुर।
त्यति गर्नुभयो भने एकदम स्वास्थ्य पनि राम्रो पनि, हरेक कुरामा सफल पनि बन्छन् तपाईँको बच्चा है।
मासु मांस चाहिँ मैले नखुवाउनु पर्यो गुरु?
नखुवाउनु अहिले, किनभने अब पछि उसले इच्छा गरेर आफै खायो भने उसले खाना छोडिदिनु, तर पछि खाँदैन क्या मान्छेले नि। अहिलेदेखि नै तपाईँहरूले जबरजस्ती नखुवाइदिनुहोस् न है, एकदम शुद्ध बनाइदिनु होला, किनकि प्रत्यक्ष देवीको बास। अनि यो पेटमा भएको बेला केही भाकल पनि गर्नु भएको छ क्या परिवारमा, अनि अब त्यही भएर चाहिँ देवताको एकदमै बास शरीरमा छ।
हजुर।
अनि जुठो चिज र माछा मासुहरू चाहिँ नखुवाइदिनु नै राम्रो हुन्छ है।
ए हुन्छ गुरु।
पछि गएर उसले इच्छा गएर खायो भने उसको कुरा हो, तपाईँहरूले जबरजस्ती नखुवाइदिनुहोस् न है।
ए हुन्छ गुरु।
हवस् हुन्छ, कार्यक्रममा सहभागी बन्नुभयो यहाँलाई धेरै धन्यवाद। र श्रोता, कार्यक्रम दिव्य सन्देशको लगभग हामी अन्तिम अन्तिम चरणमा आएका छौँ। अब एकजना श्रोतासँग कुराकानी गर्नेछौँ भनेर प्राविधिक मित्र रोहनजीले भन्दै हुनुहुन्छ। सोही अनुरूप श्रोता पनि आइसक्नु भएको छ, उहाँसँग पनि कुराकानी गरौँ। नमस्कार हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ तपाईँ?
नमस्कार, इलामबाट पुसाङ।
इलामबाट। कसको लागि प्रश्न लिएर आउनुभयो?
दादाको लागि।
दादाको जन्ममिति राख्नुहोस्।
16 माघ
16 गते माघ महिना, कति साल?
2050।
2050 सालको हुनुहुँदो रहेछ है।
हजुर हजुर, शनिबार
शनिबार नि। कति बजे जन्मिनु भएको अरे दादा?
4:45 बिहानको।
बिहानको 4:45 जन्मिनु भएको हो।
हजुर, इलाममै जन्मिनु भयो।
कहाँ जन्मिनु भएको तपाईँको दादा? इलाममा जन्मिनु भएको छ। बख्नु चाहिँ तपाईँको दादाको चिना बन्दैछ, यहाँनिर चिना बनिसक्न लाग्यो। 2050 साल माघ 16 गते बिहानका राति 4:45 अनुसार चाहिँ सिंह राशि हुनुहुन्छ उहाँ। म अक्षरबाट नाम छ,
हजुर हजुर, मढी हुनुहुन्छ।
मणि माधव जस्तो नाम नै उहाँको, कस्तो राम्रो छ। राशि एकदमै राम्रो छ। राशिका स्वामी ग्रह सूर्य ग्रह, सूर्य ग्रह द्वितीय भावमा गएर बसेका छन्। धनस्थानका सूर्य ग्रह शनिका घरमा गएर बसेका छन्। मङ्गल र शुक्र पनि द्वितीय भावमा गएर बसेका छन्। कुण्डली एकदमै राम्रो छ।
हजुर,
एकदमै पदोन्नति भइराख्ने, अहिले यतिखेर पदोन्नतिको समय पनि देखिन्छ उहाँको कुण्डलीमा। पदमा, जागिरमा, हरेक कुरामा चाहिँ एकदमै प्रगति हुने देखिन्छ। अहिले तत्काल मङ्गला ग्रह अस्ति 76 साल माघदेखि 77 साल माघसम्म एकदम राम्रो टाइम पनि चलिरहेछ। के छ प्रश्न राख्नुहोस्।
अब कस्तो प्रकारको व्यवसायहरू गर्दा हुन्छ होइन, अनि स्वास्थ्यहरू?
उहाँले त होटल व्यवसाय गर्दा धेरै फाप्छ है, कि सिंह राशि हुनुहुन्छ होइन, होटल व्यवसाय, पेय पदार्थ, अब जस्तो पिउने चिजहरू होइन, जस्तो चिसोको आइटमहरू हो त्यस्तो, अब तरल पदार्थहरू पनि तेलको व्यवसाय गर्दा पनि हुन्छ।
हजुर
हजुर
व्यवसायमा चाहिँ एकदमै उहाँलाई खाद्य सामग्रीको व्यवसाय, जसमा पनि विशेष खानकीका सामग्रीहरूमध्येमा पनि होटल व्यवसाय साह्रै फाप्छ। त्यो व्यवसायमा लगानी गर्नुभयो भने डुब्दैन पनि, धेरै राम्रो हुन्छ।
हजुर हजुर
अब आय स्रोतको लागि बृहस्पति ग्रह पनि एकदमै सबल बनेको छ उहाँको कुण्डलीमा।
हजुर।
परिवारलाई एकदमै सपोर्ट गर्ने, दाजुभाइ दिदीबहिनीलाई एकदमै मान्ने, परिवार पितामातालाई पनि मान्ने खालको कुण्डली छ उहाँको। अरू केही प्रश्न?
स्वास्थ्य सम्बन्धीहरू चाहिँ के छ होला गुरु?
स्वास्थ्य पनि त्यस्तो नराम्रो चाहिँ छैन है, तर अलिकति अहिले तत्काल चाहिँ उहाँलाई यो सूर्य ग्रहको केही प्रभाव परेको छ, टाउको दुख्ने बढी समस्या हुने है, आँखा दुख्ने, टाउको दुख्ने त्यस्तो समस्याहरू हुन्छ।
हजुर हजुर
अलिकति सूर्य ग्रहको चाहिँ उपासना गर्नुपर्छ। बिहानै उठेर सूर्यलाई दर्शन गर्ने, सूर्यलाई ढोग्ने, आइतबारका दिन भरिसके व्रत बस्ने, सकिएन भने पनि नुन नखाइकन बस्ने आइतबार है, त्यो पनि सकिएन भने बिहानै उठेर सूर्यलाई ढोग्ने, त्यति कर्म चाहिँ गर्नुपर्छ। उहाँले सूर्यलाई चाहिँ एकदमै मान्नुपर्छ, किनकि राशिको मालिक पनि सूर्य ग्रह हो।
हजुर
अनि त्यसै गरी अहिले चलिरहेको ग्रह पनि सूर्य ग्रह नै चलिरहेको छ विंशोत्तरी दशामा, त्यही भएर सूर्यलाई चाहिँ मान्नु होला।
हजुर।
त्यस्तो दीर्घ रोग त्यस्तो शरीरमा देखिँदैन।
वैदेशिक रोजगारहरूको चाहिँ के हुन्छ होला गुरु?
विदेश भन्दा अनि स्वदेशमै व्यवसाय गर्नुपर्छ उहाँले त। अब विदेश जानै पर्ने हुँदा बाध्यता हुँदाखेरि चाहिँ अब 2 वर्षपछि, 2 वर्षसम्म व्यवसाय स्वदेशमा गरेर 2 वर्षपछि जाँदा हुन्छ, जानु चाहिँ हुन्छ होइन।
हजुर हजुर, जानुभएको छ।
पहिले पनि जानुभयो हो, त्यस्तो प्रगति भएको देखिँदैन पहिले जाँदा नि।
हजुर
अब पनि 2 वर्षसम्म चाहिँ नजाँदै हुन्छ, यहीँ व्यवसाय गर्ने। 2 वर्षपछि जाँदा चाहिँ अनि लगभग अब 79 सालको माघदेखि उता जानुभयो भने 3 वर्षसम्म चाहिँ सम्पत्ति एकदमै विदेशको सम्पत्ति पनि खुब कमाएर आएर स्वदेशमा फेरि व्यवसाय गर्न सक्नुहुन्छ।
हजुर हुन्छ।
हवस् हुन्छ, कार्यक्रममा सहभागी बन्नुभयो, यहाँलाई धन्यवाद। र श्रोता महानुभाव, कार्यक्रम दिव्य सन्देशको निर्धारित समय सकियो। यतिन्जेल कार्यक्रममा सहभागी बनेर फोन सम्पर्क गरेर र हामीलाई विभिन्न माध्यमबाट हामीलाई सुनेर रेडियो हिमशिखर को रेडियो सेटबाट सुन्नुभयो र हाम्रो फेसबुक पेजबाट पनि हाम्रो कार्यक्रमलाई सुन्नुभयो र हाम्रो पात्रो अन्य विभिन्न माध्यममा हाम्रो वेबसाइटबाट पनि तपाईँले सुन्नुभयो, सुनेर साथ दिनुभयो। यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिँदै मलाई प्राविधिक रूपमा सहयोग गर्नुहुने प्राविधिक मित्र रोहनज्यूलाई पनि धेरै धेरै धन्यवाद दिँदै भोलि निर्धारित समयमा कार्यक्रम दिव्य सन्देशलाई लिएर आउने प्रयासका साथमा आजलाई पनि म सीताराम तिमल सिन्हा बिदा हुन्छु। ओम हरै नमः।